न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु। म सुजित भण्डारी। हामीले कार्यक्रम त्रिशुली संवादमा विभिन्न व्यक्ति अनि विभिन्न पेसामा आबद्ध रहेका व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले नुवाकोटमा विगत केही समयदेखि विद्यालयको क्षेत्रमा पुस्तकालयको विषयमा काम गर्दै आएको एउटा संस्था छ जो रूम टु रिड, त्यसका फिल्ड प्रोग्राम म्यानेजर सुशिल तिम्सिनासंगको कुराकानीलाई हामीले प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अचेल यही हो, हाम्रो विद्यालय स्तरमा फिल्ड लेभलमा विविध कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
हजुर,
तिनी कार्यक्रम कार्यान्वयनको सिलसिलामा हामी टिम मोबिलाइज हुने, यो वर्षको भइरहेको कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने र आफूले आशातीत नतिजाहरू कसरी हासिल गर्ने, यिनै कुराहरूमा हामी केन्द्रित हुन्छौँ।
कति समय भयो यो क्षेत्रमा काम गर्नुभएको?
म यस रुम टु रिडमा करिब 7 वर्ष हुन लाग्यो र म यो काम गर्ने क्रममा 2 वर्ष जति म बर्दियातिर पश्चिम क्षेत्रमा काम गरेँ र नुवाकोटमा सन् 2014 देखि हालसम्म नुवाकोटमै कार्यरत छु।
हजुर, 14देखि नुवाकोटमै हुनुहुन्छ।
हजुर
भनेपछि नुवाकोटमा रुम टु रिडको प्रोग्रामको सुरुवाती चरणबाटै हजुर हो?
हजुर, यहाँ रुम टु रिडले जब फिल्ड अफिस खोलेर कार्यक्रम सञ्चालन गर्ने सन्दर्भदेखि नै मेरो यहाँ उपस्थिति रहेको छ।
भनेपछि कस्तो पाउनु भएको छ नुवाकोटमा जुन पुस्तकालयको क्षेत्रमा काम गर्दाखेरि तपाईँको अनुभव?
नुवाकोटमा पुस्तकालयको क्षेत्रमा काम गर्दा एकदमै राम्रो अनुभव छ हामीसँग।
हजुर,
हामी यो रुम टु रिडको फाइनेन्सियल सपोर्टमा पढ्नका लागि कोठा मार्फत यो कार्यक्रमहरू सञ्चालन गर्छौँ र स्थानीय स्तरमा चाहिँ रुडेक नेपाल पनि हाम्रो साझेदारीको रूपमा काम गरेको हुन्छ र विशेष गरी हामी यो विद्यालय पुस्तकालय क्षेत्रमा बढी केन्द्रित हुन्छौँ र भूकम्पभन्दा अघिल्लो साल पनि हामीले यहाँका विभिन्न 25वटा विद्यालयहरूमा विद्यालय पुस्तकालय स्थापना गरेर त्यहाँ कक्षा 1 र 2 का बाबु नानीहरूको पठन सिप विकास कार्यक्रमको लागि हामी लागिपरेका थियौँ, त्यही अनुसार काम गरेका थियौँ र भूकम्पपछि हामी फेरि पुनर्निर्माणको क्षेत्रमा फड्को मार्यौँ र पुनर्निर्माण पश्चात फेरि हामी त्यही कार्यक्रम निरन्तर रूपमा चलाइराखेका छौँ र हाल आउँदा चाहिँ हामीले यो पुस्तकालय कार्यक्रम भनौँ अथवा पठन सिप विकास कार्यक्रम, जसलाई हामीले समग्रमा एकीकृत साक्षरता कार्यक्रम भन्छौँ, त्यो चाहिँ हाल नुवाकोटका 78वटा विद्यालयहरूमा सञ्चालन भइरहेको छ।
तपाईँहरू नुवाकोटमा पुस्तकालयको क्षेत्रमा काम गर्दै हुनुहुन्छ र गरिरहनु भएको पनि छ, यसको इतिहास के छ?
वास्तवमा ऐतिहासिक हिसाबमा हेर्दा नुवाकोटको मात्रै कुरा भन्दा पनि नुवाकोटमा चाहिँ विभिन्न विद्यालय पुस्तकालयको कुराहरू गर्दा त्योभन्दा अगाडि पनि केही विद्यालयहरूले रुम टु रिडको अफिसमा गएर केही पुस्तकहरू माग गरेर दुई चारवटा विद्यालयमा केही पुस्तकालयको स्थापनाको लागि केही थालनी गरेको दुई चारवटा विद्यालयको अवस्था भेटिन्छ र त्योभन्दा छुट्टै पनि केही विद्यालयहरूमा विशेष गरेर माथिल्लो तहको लागि पुस्तकालयको स्वरूपको रूपमा पुस्तकहरूसहित दराजमा केही पुस्तकहरू जम्मा गरेर पुस्तकालयको स्वरूपमा विद्यालयमा पुस्तकालय खोलेर अगाडि बढेको देखिन्छ। तथापि यसले समग्र रूपमा पुस्तकालयको अवधारणा अनुसार पुस्तकालयमा सञ्चालन गर्नुभन्दा पनि कहाँबाट के के ती पुस्तकहरू पाइन्छ, जिल्ला शिक्षा कार्यालयबाट केही आर्थिक स्रोत प्राप्त होला, हैन, सहयोग प्राप्त होला, अथवा विद्यालयले आफ्नो स्रोतबाट केही पुस्तकहरू किनेर विद्यालयको दराजमा अथवा कुनै कोठामा केही पुस्तकहरू राखेर सामान्य अवस्थामा केही पुस्तकहरू चाहिँ सुरुवात गर्न खोज्या चाहिँ देखिन्छ। तथापि रुमले चाहिँ अलिकति पुस्तकालयको स्थापनाको कुरा गर्दा यसको व्यवस्थापकीय पक्ष, यसको प्रयोगको पक्षलाई ध्यान दिँदै व्यवस्थापन तालिम, प्रयोगको तालिम लगायत अनि विभिन्न कुराहरूलाई मध्यनजर गर्दै एउटा संस्थागत हिसाबले विद्यालयमा पुस्तकालय भनेर मात्रै हुँदैन कि अलिकति पुस्तकालयको संस्थागत हिसाबले अगाडि लैजानुपर्छ, यसलाई मर्न दिनु हुँदैन, व्यवस्थित हुनुपर्छ भन्ने हिसाबले अलिकति व्यवस्थित रूपमा पुस्तकालय सुरु गरेर अगाडि बढाउने क्रममा विद्यालयमा रुम टु रिडले नै सन् 2014बाट यहाँ पुस्तकालयको कुराहरू सुरु गरेर देखिन्छ।
व्यवस्थित पनि बनाउनुपर्छ भन्ने कुरा। हजुर, जस्तै यो त नुवाकोटमा भयो, पुस्तकालयको शाब्दिक अर्थको कुरा अनि यो यसको इतिहास सुरुवात कहाँबाट भयो, केही तथ्याङ्क छ तपाईँसँग?
यसमा अलिकति यो पुस्तकालयको कुराहरू गर्दा अलिकति पुस्तकालयको लामो इतिहास पाइन्छ, जहाँसम्म मलाई केही सेयर गर्न मन लागेको कुराहरू चाहिँ जस्तै पुस्तकालयको कुरा गर्दा यो पुस्तकालय भनेको के हो अथवा पुस्तकालयको शाब्दिक अर्थ नै के हो भन्ने किसिमको कुराहरू पनि आउँदो रहेछ। वास्तवमा यो संस्कृत भाषाका दुईटा शब्द पुस्तक प्लस आलयबाट पुस्तकालय बनेको पाइन्छ, जहाँ पुस्तक भन्नाले किताब अथवा विभिन्न ग्रन्थहरू भन्ने बुझिँदो रहेछ भने आलय भनेको घर, कोठा अथवा कुनै महल भन्ने बुझ्दो रहेछ। यस कारणले पुस्तकहरू सङ्कलन गरेर राखिएको अथवा ग्रन्थहरू सङ्कलन गरेर राखिएको कुनै कोठा, घर अथवा महल नै पुस्तकालय भन्ने अर्थमा पनि बुझिँदो रहेछ। अब यसलाई अङ्ग्रेजी भाषामा लाइब्रेरीको कुराहरू भनिराख्दा यो लाइब्रेरी भन्ने शब्द ल्याटिन भाषाको लाइब्रेरीबाट आएको पाइन्छ र यो लाइब्रेरीको अर्थ चाहिँ कलेक्सन अफ बुक्स अथवा किताबहरूको सङ्कलन भन्ने बुझिँदो रहेछ।
हजुर।
त्यो कारणले समग्रमा यो पुस्तकहरू सङ्कलन गरेर राखिएर कुनै कोठा होस् अथवा घरमा होस् कतै सङ्कलन गरेर राखिएर पाठकहरूको लागि एउटा प्रयोगमा ल्याइएको एउटा संरचना नै यो पुस्तकालय हो भन्ने कुरा पनि बुझिन्छ। अब नेपालमा अलिकति यसको इतिहासको कुराहरू गर्दा तपाईँको यो लिच्छवीकाल, मल्लकालका कुराहरू पनि जोडिँदो रहेछ। जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने सन्दर्भमा तपाईँको उपत्यकामा आक्रमण गरे अथवा विभिन्न ठाउँमा आक्रमण गर्ने क्रममा त्यहाँ कुनै न कुनै किसिमका उनले ग्रन्थहरू अथवा धार्मिक ग्रन्थ होस् अथवा अन्य कुनै पनि पुस्तक ग्रन्थहरू चाहिँ भेटाए र ती भेटाएका कुराहरू चाहिँ सङ्कलन गर्ने क्रममा त्यसलाई एउटा संरचनात्मक रूपमा कसरी अगाडि बढाउने, के गर्ने भन्ने किसिमका कुराहरू गर्दै जाँदा होला सायद तात्कालीन राजा गिरमाण युद्ध विक्रम शाहको पालामा पुस्तकालय सम्बन्धी पहिलो लालमोहर जारी भएको पाइँदो रहेछ। र त्यति बेलामा चाहिँ विक्रम सम्वत 1869 साल भाद्र 15 गते लालमोहरको आधारमा पुस्तक चिताई तहबिल भन्ने कुरा चाहिँ स्थापना गरेको भेटिँदो रहेछ। साथै यो नै नेपालको पुस्तकालयको इतिहासमा पहिलो घटनाक्रम चाहिँ मानिँदो रहेछ। र त्यति मात्रै नभएर त्यति बेला त्यो पुस्तक चिताई तहबिलको हिसाबले पुस्तकालयको विकास क्रमलाई अगाडि त बढाइयो र त्यही बेला नै एकजना राजाले, तत्कालीन राजाले पण्डित केदारनाथ झालाई त्यो पुस्तकालयको जिम्मा दिएर त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्ने किसिमको कुरा जिम्मा दिएर अगाडि बढेको पनि पाइँदो रहेछ। सायद त्यही कारणले होला र नेपाल सरकारले पनि 2065 साल भाद्र 15 गतेदेखि नेपालमा यो हरेक वर्ष भाद्र 15 गतेलाई राष्ट्रिय पुस्तकालय दिवसको लागि मनाउने कार्यक्रम चाहिँ सुरु गरिएको देखिन्छ र त्यही वर्षदेखि नै रूम टु रिडले पनि यो पुस्तकालय दिवसको अवसरमा विद्यालय समुदायमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर मनाउँदै आएको पाइन्छ।
हजुर।
र त्यही विकास क्रममा अर्को के पनि देखिन्छ भने राणाकालीन प्रधानमन्त्री भीम शमशेरको पालामा लक्ष्मीप्रसाद देवकोटा लगायतका 40-50 जना युवाहरूले चाहिँ पुस्तकालय खोल्नुपर्छ भन्ने किसिमको एउटा आवाज उठाउँदा त्यति बेला उनीहरूलाई राजद्रोहको मुद्दा लगाई जरिवाना तिराइएको रहेछ र त्यसलाई चाहिँ पुस्तकालय पर्व भनेर पनि मानिँदो रहेछ। यही घटनाक्रममा आउँदै गर्दा चाहिँ यो 2007 सालमा प्रजातन्त्र आइसकेपछि त्यसपछि विभिन्न आयोगहरू गठन गर्ने, उनीहरूले प्रतिवेदनहरू बुझाउने गर्ने क्रममा पनि यो पुस्तकालयको अवधारणालाई चाहिँ अङ्गीकार गरेको पाइन्छ पुस्तकालय विकासको क्रमलाई। त्यस्तै 2047 सालमा गठित राष्ट्रिय शिक्षा आयोगले पनि यो प्रारम्भिक तहदेखि नै बाबु नानीहरूको पढ्ने बानीको विकास गर्न विद्यालयहरूमा बाल पुस्तकालयको अवधारणा अगाडि सारेको देखिन्छ। त्यस्तै गरेर शिक्षा नियमावली 2049ले समुदाय अथवा सार्वजनिक पुस्तकालयको अवधारणा अगाडि सारेको देखिन्छ र त्यसले त्यो खोल्ने अथवा त्यसलाई अगाडि बढाउने के गर्ने भन्ने सम्पूर्ण जिम्मा चाहिँ जिल्ला शिक्षा कार्यालयलाई दिएको रहेछ। र त्यसको पाँचौँ संशोधनमा चाहिँ पछि आउँदा यो सम्पूर्ण कामको जिम्मा चाहिँ जिल्ला प्रशासन अन्तर्गत
हजुर। यो सामुदायिक पुस्तकालयहरूको
संस्था दर्ता नियमावली 2034 अन्तर्गत दिएर राखेको छ। यसले गर्दा सायद के भन्न सकिन्छ भने सायद त्यो प्रशासनमा भन्दा जिल्ला शिक्षा कार्यालय अन्तर्गत राखेको भए अझ यो सामुदायिक पुस्तकालयको कुराहरू अगाडि बढ्थ्यो कि अझै राम्रोसँग अगाडि बढ्थ्यो कि त्यसको प्रभावकारी हुन त त्यस्तो मर्म चाहिँ शिक्षा कार्यालयले बुझ्न सक्थ्यो भन्ने किसिमको कुराहरू पनि आउँछ।
प्रभावकारी हुन सक्थ्यो
त्यति मात्रै नभएर यो नेपालका सुरुवातदेखिका विभिन्न पञ्चवर्षीय अथवा त्रिवर्षीय योजनाहरूमा पनि पुस्तकालयको अवधारणालाई चाहिँ कार्यक्रमको रूपमा कहीँ न कहीँ समाहित गर्न खोजेको चाहिँ पाइन्छ। हुनसक्छ त्यसलाई व्यवस्थित रूपमा अगाडि नबढेको होला, तैपनि कहीँ न कहीँ पुस्तकालयको अवधारणालाई चाहिँ छुन खोजेको पाइन्छ। त्यस्तै यो स्कुल सेक्टर डेभलपमेन्ट प्लान भनिन्छ, त्यो त्यसले पनि तपाईँको SSDP भनेर भन्छौँ, त्यसले पनि के कुरालाई जोड दिएको छ भने हरेक विद्यालयमा त्यहाँ आधारभूत तहको लागि होस् अथवा माध्यमिक तहको लागि, विशेष गरेर आधारभूत तहको लागि कुना पुस्तकालय र माध्यमिक तहको लागि एउटा छुट्टै पुस्तकालय हुनुपर्छ भन्ने विषयलाई चाहिँ अङ्गीकार गरेको देखिन्छ। त्यस्तै तपाईँको यो स्वायत्त शासन ऐन नियमावलीको कुराहरू गर्दा पनि त्यति बेलाको यो वडा कार्यालयहरूलाई त वडा कार्यालय मार्फत गरिने क्रियाकलापहरूमा विद्यालयलाई अनुमति दिने अथवा पुस्तकालय खोल्ने सम्बन्धमा पनि त्यहाँ केही बोलेको देखिन्छ। यति विभिन्न कानुनहरूले कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ पुस्तकालयको कुरालाई, चाहे विद्यालय पुस्तकालय होस् अथवा सामुदायिक पुस्तकालय होस्, त्यसलाई अङ्गीकार गरेको देखिन्छ। त्यति मात्रै नभएर नेपाल अधिराज्यको संविधान 2072 राज्यका निर्देशक सिद्धान्त तथा नीति अन्तर्गत पनि के लेखेको रहेछ भने नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना गरिने भन्ने विषय पनि उठान गरेको रहेछ। यो कारणले नेपालका विभिन्न तपाईँको अध्ययनहरूमा, नियम कानुनहरूमा, नियमावलीहरूमा कहीँ न कहीँ यो पुस्तकालयलाई चाहिँ स्वीकारेको देखिन्छ।
कार्यक्रम त्रिशुली संबाद। कार्यक्रम त्रिशुली संबाद। आगामी दिनमा त्यसलाई विस्तार गर्दै अरू विद्यालयसम्म पुर्याउने योजना छ कि त्यही विद्यालयलाई चाहिँ स्तरोन्नति गर्ने योजना हो?
यसो हामी विद्यालयमा प्रवेश गरिसकेपछि करिब 4 वर्षसम्म हाम्रो कार्यक्रम एउटा विद्यालयमा रहन्छ र त्यसलाई हामी वार्षिक रूपमा हेऱ्यो भने हामीले 2017मा 30वटा विद्यालयमा कार्यक्रम सञ्चालन गरेका थियौँ र 2018मा थप 30वटा विद्यालय सञ्चालन गऱ्यौँ र अहिले 2019वटा आउँदा थप 18वटा विद्यालय गरेर हाल 78वटा विद्यालय छन् र आगामी वर्ष पनि हामी केही विद्यालयहरूमा थप गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो सोच रहेको छ।
हजुर। तपाईँले यो पुस्तकालयको यसरी विद्यालयमा स्थापना गरिरहँदा, त्यसलाई चाहिँ व्यवस्थापन गरिरहँदा त्यसमा देखिएका चुनौतीहरू चाहिँ के छन्?
यस्तो विद्यालयमा पुस्तकालय सञ्चालन गरिराख्दा त्यहाँ विद्यालय परिवार, सर म्याडमहरू, त्यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरू सम्पूर्णको निकै चासो रहेको पाइन्छ।
हजुर।
तथापि कार्यक्रमको दौरानमा कुनै न कुनै चुनौतीहरू त आउने नै गर्छन् र एक दुईवटा रूपमा चुनौतीको रूपमा भनिराख्नु पर्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ विद्यालयमा पर्याप्त मात्रामा सबै विद्यालयहरूमा शिक्षकहरूको सङ्ख्या पर्याप्त मात्रामा नहुन सक्छ र त्यस्तो अवस्थामा चाहिँ विद्यालयको व्यवस्थापन र प्रयोगको कुरालाई चाहिँ निरन्तर सञ्चालनको लागि चाहिँ कहिलेकाहीँ त्यो मानवीय स्रोतको अभाव हो कि भन्ने कुराहरू पनि देखिन्छ र अभावको बावजुद पनि विद्यालयले एकदमै राम्रोसँग आत्मसात गरेर पुस्तकालयहरूलाई अगाडि बढाएको पाइन्छ।
हजुर।
र कतिपय अवस्थामा कस्तो पनि हुँदो रहेछ भने अलिकति हामीले सञ्चालन गरेको पुस्तकालय भनेको अलिकति तल्लो तहको प्राविधिक तहका, प्रारम्भिक तहका बाबु नानीहरूको लागि लक्षित पुस्तकालय हो र हाम्रो यसको प्रमुख उद्देश्य भनेको नै प्रारम्भिक तहका तल्लो तहका बाबु नानीहरूको पढ्ने सिप र पढ्ने बानीको विकास गर्ने कुरामा हामी केन्द्रित छौँ। त्यो कारणले गर्दा केही विद्यालयहरूमा व्यवस्थापकीय कुराहरू जस्तै अलिकति यो भूकम्प पश्चातको अवस्थामा धेरै व्यवस्थापकीय कुराहरूमा त्यहाँको व्यवस्थापन समिति र प्रधानाध्यापकज्यूहरू बढी केन्द्रित भएको कारणले कहिलेकाहीँ सोचेअनुसारको त्यसप्रति चासो जान नसकेका हो कि भन्ने जस्तो कुराहरू पनि देखिन्छन्।
जस्तो प्राविधिक तहमा, आधारभूत तहमा तपाईँहरूले पुस्तकालयको विकास गरिरहँदाखेरि अहिलेको यो जस्तो ई लाइब्रेरीको कुराहरू आइरहेको अवस्थामा त्यो कतिको सम्भव छ त्यो साना कक्षाका भाइ बहिनीहरूका?
यस्तो छ, अब सम्भव नहुने भन्ने कुरा त सायद नहोला नै, सम्भव होला। तैपनि हामीले सानो कक्षाको बाबु नानीहरूको कुराहरू गरिराख्दा चाहिँ यी लाइब्रेरीको हकमा अलिकति हाम्रो यो ग्रामीण भेगमा विद्यमान विद्यालयहरूको हकमा हामीहरू पूर्वाधारको अवस्था के छ, हामी कहाँ छौँ भन्ने कुराहरू पनि सोच्नुपर्ने रहेछ। जस्तै पूर्वाधार भन्ने बित्तिकै त्यहाँको विद्युतीय अवस्था के छ, अनि विद्युतीय सामग्रीहरू ई लाइब्रेरी कन्सेप्टमा गइराख्दा विद्युतीय सामग्रीहरू भोलि बिग्रियो, मर्मत सम्भार गर्नु पऱ्यो भने त्यो स्थानीय बजारमा त्यो हुन सक्ने अवस्था छ कि छैन, अथवा त्यसको खर्च कतिको धान्न सकिन्छ, खर्चिलो कतिको हुन्छ, त्यो प्रविधि चाहिँ खर्च मैत्री छ कि छैन, र विद्यालयमा त्यो प्रविधि सञ्चालन गर्न सक्ने ह्युमन रिसोर्सको परिपूर्ति छ कि छैन, यी विविध कुराहरूलाई राख्दा चाहिँ अहिलेको अवस्थामा त्यो नजानी भन्ने होइन, जान सकिन्छ।
हजुर।
तर बिस्तारै सरकारी क्षेत्रबाट पनि स्थानीय तहबाट पनि प्रयास गर्दै जाँदा भोलिको दिनमा त्यहाँ जान सकिएला, तर त्यसको लागि बिस्तारै विविध योजनाका साथ जान पनि आवश्यकता हुनसक्छ। अर्कोतर्फ हेऱ्यो भने ई लाइब्रेरीको कन्सेप्टमा जाँदा बाबु नानीहरू पुस्तकालयमा गएर हातमै आफूले मन परेको, आफूलाई राम्रो लागेको, आफूलाई रुचि जागेको राम्रो पुस्तकहरू काखैमा बसेर लिएर पढ्न पाउँदाको एउटा रमाइलो उमङ्ग, अनुभूति, रुचि जुन किसिमको वातावरण हुन्छ, सायद अब ई लाइब्रेरीको हकमा त्यो चाहिँ हुन्छ कि हुँदैन, होइन? ल यो त्यो म अहिले भइराखेको लाइब्रेरी बाबु नानीहरूमा जुन किसिमको पुस्तकप्रतिको एउटा मोह र भोग जगाएको छ, पुस्तकहरू प्रत्यक्ष बसेर देखेर पढ्दा जुन खालको आत्मसन्तुष्टि उनीहरूले प्राप्त गर्ने गर्छन्, त्यो खालको आत्मसन्तुष्टि यी लाइब्रेरीमा जाँदा हुन्छ कि हुँदैन भन्ने पनि अर्को विषय चाहिँ हुनसक्छ।
हजुर। जस्तो हामीले हेर्ने हो भने धेरै ग्रामीण भेगमा रहेका सार्वजनिक विद्यालयमा 8-9 कक्षा नपुगिकन उनीहरूले कम्प्युटर शिक्षाहरू पाउँदैनन्। भनेपछि त्यो विद्यालयमा सानो कक्षाहरूमा त अवश्य पनि त्यो खालको प्राविधिक शिक्षाहरू नहुँदाखेरि पनि त यी लाइब्रेरीलाई त समस्या पर्ला नि।
हो, त्यो हुनसक्छ। मैले अहिले भनिसक्यौँ कि हाम्रो यो रूम टु रिड र पढ्नका लागि कोठा मार्फत सञ्चालित लाइब्रेरी भनेको विशेष गरेर 1 देखि 5 कक्षामा बढी लक्षित हुन्छ। किन हाम्रो अवस्थामा चाहिँ सानो बाबु नानीहरूले विद्यालयमा अलिकति रमाई रमाई आफ्नो रुचि अनुसारका, आफ्नो पढ्ने क्षमता अनुसारका त्यस्ता पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू, कथा कविताहरू, रङ्गीचङ्गी किताबहरू, जुन खालको किताबहरू उपलब्ध हुँदैन र यहाँहरू पनि जाँदा देख्न सक्नुहुन्छ, हामी पनि देख्न सक्छौँ कि त विद्यालयमा त्यो खालका पुस्तकालयको एकदम अभाव छ। त्यही अभावलाई झेल्दैन, त्यही किसिमको ग्यापलाई अनुभूति गर्दै हामीले चाहिँ तल्लो तहमा, प्राथमिक तहमा, विशेष गरी अहिले त आधारभूत तह भनिन्छ, तल्लो तहका नानी बाबुहरूमा पुस्तकप्रति मोह जागोस्, रुचि जागोस्, आफ्नो इच्छा अनुसारको किताबहरू पढ्न पाउन् भन्ने हिसाबले नै हामीले यो तल्लो तहमा पुस्तकालयको कन्सेप्ट चाहिँ अगाडि ल्याएको हो। र त्यहाँ चाहिँ तपाईँले भने जस्तो सानो बाबु नानीहरूलाई चाहिँ त्यो डिजिटल माध्यमबाट त्यसरी अगाडि जाँदा माथिल्लो तहका बाबु नानीहरूले हुन त अहिले हात हातमा मोबाइलको जमाना आएको छ, त्यहाँबाट पनि कति कुराहरू एक्सेस हुनसक्छ, तर त्यो खालको सहजता होइन, त्यो किसिमको हरेक प्रविधिहरू चलाएर आफूले त्यहाँभित्र भएका ज्ञान सिपहरू चाहिँ आर्जन गर्न सक्ने, पढ्न सक्ने, लिन सक्ने कुराहरू तल्लो तहका बाबु नानीहरूमा हुन्छ त?
हजुर।
त्यो खालको क्षमता सिप विकास बाबु नानीहरूमा 1 2 3 4 5 को बाबु नानीहरूमा भइसकेको छ त भन्ने किसिमको प्रश्नले गर्दा पनि त्यो कतिको प्रभावकारी होला त भन्ने किसिमको कुराहरू चाहिँ सोचनीय हुनसक्छ।
जस्तो तपाईँहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ अनि विद्यालयहरूले चाहिँ कसरी लिएका छन् तपाईँको कार्यक्रमलाई?
विद्यालयको सन्दर्भमा कुरा गर्दा हामी रूम टु रिड अथवा पढ्नलाई कोठा जब पहिलो वर्ष सन् 2014मा यस नुवाकोट जिल्लामा कार्यक्रम सञ्चालनका लागि हामी यहाँ छिर्यौँ। तत्कालीन अवस्थामा हामीले जिल्ला शिक्षा कार्यालय स्रोत व्यक्तिहरू मार्फत कार्यक्रम सञ्चालनका लागि सामुदायिक विद्यालयहरूबाट आवेदनको माग गरेका थियौँ। त्यो आवेदन माग गर्दा विभिन्न क्षेत्रबाट यति धेरै आवेदनहरूको माग आयो कि त्यसले गर्दा हामीले चाहिँ के अनुमान गऱ्यौँ भने साँच्चै नै हाम्रो यो कार्यक्रम सञ्चालनका लागि नुवाकोटका सामुदायिक विद्यालयहरू एकदमै उत्सुक छौँ, उहाँहरू एकदमै लागि पर्नु भएको छ। सायद त्यो कुरा चाहिँ रूम टु रिडले अन्य विभिन्न जिल्लाहरूमा सञ्चालन गरेको कार्यक्रमको प्रभावले गर्दा नै त्यो उत्सुकता यहाँको विद्यालयहरूमा जाग्यो होला भन्ने हामीलाई लाग्छ। र यहीँ छिमेकी जिल्ला धादिङमा पनि हामीले करिब 300 सरकारी सामुदायिक विद्यालयहरूमा यस पुस्तकालय कार्यक्रम सञ्चालन गरेका थियौँ। सायद त्यसको प्रभावले पनि त्यो कुराहरू यहाँ परेको हुनसक्छ तात्कालीन अवस्थामा। हुन त त्यस पश्चात हामीले यो साक्षरता कार्यक्रमको रूपमा पुस्तकालय तथा पठन सिप विकास कार्यक्रम सन् 2014बाट अगाडि बढेका थियौँ।
जस्तो यो कार्यक्रम सञ्चालन भइरहेका विद्यालयहरूमा बाबु नानीको सिकाइको अवस्था चाहिँ के छ?
सिकाइको अवस्थाको कुराहरू गर्दा पुस्तकालयहरू विद्यालयमा सञ्चालनमा आइसकेपछि त्यहाँ हाम्रो आफ्नो सिस्टम हुन्छ, पुस्तकालय कसरी सञ्चालन गर्ने भन्ने किसिमको कुराहरू पनि आइरहेको हुन्छ। र त्यसमा हरेक दिनौँ जसो पुस्तकालयहरू खोलिराखेको हुन्छ विद्यालयमा र त्यहाँ हरेक दिनौँ जसो शिक्षकहरूले विद्यार्थीहरूलाई पुस्तकालयमा लैजानुहुन्छ र त्यहाँ विभिन्न किसिमका पठन क्रियाकलापहरू सञ्चालन गरिएका हुन्छ। र सँगसँगै त्यहाँ अर्को एउटा वातावरण बाबु नानीहरूले विद्यालयबाट किताब निकाल्ने, घरमा लगेर पढ्ने, पछि फेरि फिर्ता गर्ने, यो खालको कुराहरू पनि हुन्छ। र यसलाई हामीले विद्यालयमा बुक चेकआउट सिस्टम पनि हामीले भन्छौँ। त्यही बुक चेकआउटको सिस्टमको कुराहरू गर्दा हामीले अघिल्लो वर्ष सन् 2018मा नुवाकोट जिल्लामा के पायौँ भने त्यति बेलाको जम्मा 60वटा विद्यालयहरूको एउटा तथ्याङ्कले के देखायो भने सन् 2018मा प्रारम्भ 1 देखि 5 कक्षाका बाबु नानीहरूलाई हेर्दा प्रत्येक एकजना बाबु नानीले एक वर्षमा करिब 23वटा किताबहरू घरमा लगेर पढेको देखियो। यसको मतलब तपाईँको हरेक महिना 2वटा किताब चाहिँ हरेक बाबु नानीहरूले पढेको देखियो। हुन त यो विद्यालयको रूपमा कहीँ कम चाहिँ हुनसक्छ, त्यही पनि हरेक महिना दुईवटा पढ्नु भनेको त्यो अवस्था चाहिँ राम्रो हो।
समग्र हामीले त्यो सबै विद्यालयको हेर्दा
अब यसमा अर्को के पनि देखिन्छ भने यसले तपाईँको बाबु नानीहरूको एउटा पढ्ने कल्चरको, पढ्ने संस्कृतिको बानीको त विकास गरेर नै त्यसले गर्दा पनि तपाईँको त्यो हिसाबले बाबु नानीहरू पुस्तक पठनप्रति एकदम उत्सुक भए, जागरुक भए, साह्रै जिज्ञासु भए, धेरै किताबहरू लगेर पढ्न थाले।
बानीको विकासको
यो पुस्तकालयले त्यतिमा मात्रै सीमित राखेको छैन कि हाम्रो जुन कार्यक्रमको मुख्य उद्देश्य थियो नानी बाबुहरूको पढ्ने बानी र पढ्ने सिपको विकास गर्ने कुरामा यसले बानीको सँगसँगै सिपको पनि विकास गरेको देखिन्छ। जस्तै हाम्रो कक्षा 1 र 2 मा पठन सिप विकास कार्यक्रम सञ्चालन गरिराखिएको हुन्छ र त्यस कार्यक्रममा विशेष गरेर हामीले ओभरअल रूपमा के देखिन्छ भने हाम्रो सानो बाबु नानीहरूको पढ्ने क्षमता, जुन भाषिक क्षमता, पठन सिप चाहिँ एकदमै कमजोर रहेको देखिन्छ। त्यसलाई विभिन्न प्रतिवेदनहरूले पनि तपाईँको औँल्याएको देखिन्छ। जस्तै शिक्षा मन्त्रालयले सन् 2013 मा एउटा स्टडी गरेको थियो। त्यो स्टडीले तपाईँको के देखाउँछ भने कक्षा 2 मा तपाईँको 50वटा परिचित शब्द पढ्न दिएकोमा जम्मा 13वटा शब्दहरू मात्र 1 मिनटमा बाबु नानीहरूले पढ्न सके भने त्यस्तै 3 कक्षामा 50वटा परिचित शब्द पढ्न दिएकोमा 1 मिनटमा 20वटा शब्द मात्रै पढ्न सके। भनेपछि बाबु नानीहरूको प्रति मिनट पढ्न सक्ने शब्दहरूको सङ्ख्या अथवा यसलाई भाषिक क्षमताको हिसाबमा हेर्दा भाषाप्रतिको उनीहरूको सिप चाहिँ एकदमै कमजोर देखिन्छ। यसरी नै हामीले नुवाकोटमा पनि यही कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा चाहिँ समय समयमा हामीले एसेसमेन्टहरू गर्छौँ। वर्षको दुईपल्ट हामीले स्टुडेन्ट ट्र्याकिङ एसेसमेन्टहरू गर्छौँ। त्यसमा चाहिँ बाबु नानीहरूको पढाइ सिप, बाबु नानीहरूको बुझाइ कस्तो रहेछ भन्ने कुराहरू चाहिँ हामी मापन गर्छौँ। त्यो चाहिँ हामीले आन्तरिक रूपमा हामी फिल्ड अफिसले, हाम्रै अफिसले पनि हामी गरिरहेका हुन्छौँ भने त्योभन्दा छुट्टै स्वतन्त्र निकायबाट पनि हामीले त्यसको मापन चाहिँ स्टडी चाहिँ गरेका हुन्छौँ। यो 2019 मा हामीले त्यो स्टडी गर्ने क्रममा हाम्रो त्यो एउटा नतिजाले के देखाएको छ भने त्यसमा हामीले कार्यक्रम सञ्चालन गरेको र कार्यक्रम सञ्चालन नगरेको विद्यालयहरूको बिचको अन्तर पनि हामीले हेर्ने एउटा अभ्यास गरिएको थियो। त्यसमा थियो।
हजुर
त्यसमा के देखिएको छ भने सञ्चालन गरेको विद्यालयभन्दा सञ्चालन नगरेको विद्यालयहरूको बाबु नानीहरूको भाषिक सिप चाहिँ धेरै सुधार गर्नुपर्ने, धेरै अगाडि ल्याउनु पर्ने देखिन्छ कार्यक्रम सञ्चालन गरेको विद्यालयको अनुपातमा। त्यसमा के देखिन्छ भने तपाईँको कक्षा 2 को अन्त्यमा तपाईँको कार्यक्रम सञ्चालन गरेको विद्यालयमा कक्षा 2 को अन्त्यमा प्रति मिनट 21 भन्दा बढी शब्दहरू बाबु नानीहरूले पढ्न सकेका देखिन्छ भने कार्यक्रम सञ्चालन नभएको विद्यालयमा त्यही बाबु नानीहरूले चाहिँ 16 शब्द मात्रै प्रति मिनट पढ्न सकेको देखिन्छ। यसले पनि के प्रश्न पार्छ भने रूम टु रिड पढ्नको लागि कोठाले जुन यो पठन सिप विकास कार्यक्रम अथवा साक्षरता कार्यक्रम विद्यालयमा सञ्चालन गरेको छ, यसले बाबु नानीहरूको पठन सिपमा उल्लेखनीय प्रगति गरेको छ। तथापि त्यहाँ धेरै सुधार गर्नुपर्ने पक्षहरू छन्, त्यही पनि सन्तोष गर्ने ठाउँ नहुन सक्छ। तैपनि अहिलेको अवस्था नेपालको परिवेशमा अहिलेको शैक्षिक वातावरणीय अवस्थामा चाहिँ जुन विद्यालयमा कार्यक्रम सञ्चालन गरिएको छ त्यसमा सञ्चालन नभएको विद्यालयको तुलनामा धेरै राम्रो प्रगति चाहिँ भएको चाहिँ हामीले पाएका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, केही छ भन्न तपाईँको?
हुन्छ, यहाँसम्म आएर, यहाँको स्टुडियोमा आएर यस रूम टु रिड अथवा पढ्न लागि कोठाले पुस्तकालयको लागि जुन कार्यक्रमहरू गरेको छ अथवा जे कुराहरू गरिरहेको छ त्यसको विषयमा केही बोल्ने अवसर दिनुभयो, मौका दिनुभयो र त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्ते।
हामी कार्यक्रम त्रिशुली संवादको अन्त्यमा आइपुगेका छौँ। आज हामीले नुवाकोटमा पुस्तकालयको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था रूम टु रिडका फिल्ड प्रोग्राम म्यानेजर सुशिल तिम्सिनासँगको कुराकानीलाई प्रस्तुत गऱ्यौँ। अर्को साता यस्तै विविध व्यक्तित्वहरूसँगको कुराकानीलाई हामी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। कार्यक्रम त्रिशुली संबाद